आमा आइसक्नु भएको छ, कहाँ हुनुहुन्छ भेटिसकेपछि? किनकि लामो समयपछि भेट्नुभयो, ज्वाइँ साहबपछि भेट्नुभयो कि भएन सासु आमालाई?
भेटेँ भेटेँ भेटेँ।
मेरो गल्ती थिएन त्यो दिनहरूमा। मलाई हिँड्ने मन पनि थिएन। बार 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 मलाई टर्चर गर्थ्यो। मेरो माइती धरो थिएन। म गरिब परिवारको छोरी, मान्छे कोही थिएन, म एक्लो थिएँ छोरी।
अब केही हुँदैन क्या मम्मी, अब तपाईँ हाम्रो भेट हुन्छ हामी।
ए, आफ्नो आमा आइसक्नु भएको छ होइन?
हो हो,
जन्म दिने मम्मी कुवेतमा लामो समयदेखि हराउनु भएको भनेर हामीले पनि विभिन्न सामाजिक सञ्जालमा देखेका थियौँ र कतिपय भिडियोहरू हामीले पनि खिचेका थियौँ।
हजुर।
आमा आइसक्नु भएको छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के भयो त्यतिखेर भेटिसकेपछि? किनकि लामो समयपछि भेट्नुभयो, ज्वाइँ साहबपछि भेट्नुभयो कि भएन सासु आमालाई?
भेटेँ भेटेँ भेटेँ। बिचरा आउनु भएको थियो, आउनुभयो, खुट्टा सुट्टा ढोक्यो र रोएर जानुभएको थियो। अब म आइसकेँ, एक दुई दिन भयो भर्खर आएको त। अब फेरि पनि उहाँ आउनुहुन्छ पक्कै नै। र अब आउने दिनहरूमा एकदमै सोचेर होइन बुझेर मात्र हामी अब अगाडि बढ्नेछौँ। र जसलाई मैले माया गरेँ, जसले मैले पराई ठानेको थिएँ त्यो नजिक भयो भने जोलाई मैले माया गरेको थिएँ त्यो मान्छे चाहिँ मेरो लागि दुश्मन रहेछ यो दुनियाँमा। एकदमै मलाई यो को आफ्नो को पराई को मैले यो भित्रबाट मैले निहालेँ।
जस्तो आमासँग भेट्दाखेरि कतिको रुनुभयो त? रुवाबासी चल्यो रे भन्ने सुने मैले त, लामो समयपछि भेट भएको
मैले त देखेन, घरमा चल्यो।
खुसी त खुसी नै थिएँ है, बिचरा बुढी अनि बल्ल बल्ल यत्रो वर्ष अगाडि आउनु भएको नि यस्तो हालतमा यस्तो समयमा होइन। तर मम्मी त 7-8 महिनापछि आउनुहुन्छ भन्नुभएको थियो। आफ्नो छोरीको लागि हेर्नु न, आमा भनेको आमा हो नि, छोरीको लागि भनेर होइन टिकट काटेर आइहाल्नु भएछ कि।
अनि छोरीको यता पनि यो छोरीको आमा पनि भेट्यो नि फेरि है, होइन?
हजुर अँ भेट भइसक्यो, भेट त भएको छैन, फोनमा चाहिँ भइरहेछ।
उसको पनि।
त्यो विषयमा अहिले एकछिनमा आउँ ल, पहिला उतै जाउँ ल। जस्तो तपाईँले चाहिँ भेट्दाखेरि सुरुमा फेस टु फेस भेट्दाखेरि मम्मी भन्नुभयो कि बुढी माउ नै भन्नुभयो तपाईँले?
मम्मी भने मम्मी भने
तपाईँले म्याक्सिमम् समय मैले देखिरहेको छु कि त्यो शब्द, त्यही हो र।
वहीँबाट सिक्या भयो बुढी मम्मी भन्न चाहिँ।
त्यो बेलामा यहीँ आउनु भएको थियो?
यहीँ आउनुभयो, मैले लिन गएको हामीले एयरपोर्टबाट यतै ल्यायौँ।
रातिको फ्लाइट रहेछ होइन त्यो दिन?
रातिको होइन, बिहानको फ्लाइट थियो।
मैले चाहिँ तपाईँबाट नै नम्बर लिएको थिएँ। हाम्रो एकजना कुवेतमा एकजना साथी हुनुहुन्छ प्रेम तामाङ होइन, उहाँलाई मैले नम्बर दिएको थिएँ, उहाँले टिकट आइसक्यो भनेर मैले टिकट पठाउनु भएको थियो, त्यो भएर थाहा पाएको थिएँ।
ए ए ए होला।
अब गुरु के छ त, अब आश्रमलाई कसरी अब लाने विचार छ, अब फ्युचर प्लान कसरी तपाईँले चाहिँ बनाउनु सोच बनाउँदै हुनुहुन्छ, के छ अब? स्वागत छ है।
नमस्ते नमस्ते।
आज म फर्स्ट टाइम नानीबाट जान्छु ल, लामो समय पनि भएको छ। टिकटकमा खुब नाच्नुहुन्छ, डान्स चाहिँ राम्रो गर्नुहुन्छ, कहाँ सिक्नुभयो?
मैले काहीँ पनि सिकेन, घरमै यत्तिकै।
हो त्यत्तिकै।
हजुर।
ड्याडी राम्रो नाच्नुहुन्छ कि नानी चाहिँ राम्रो नाच्नुहुन्छ?
बाबा राम्रो नाच्नुहुन्छ।
राम्रो नाच्नुहुन्न
हुन्छ, राम्रो नाच्नुहुन्छ बाबा।
हो? अनि उता मम्मी राम्रो नाच्नुहुन्छ कि तपाईँ राम्रो नाच्नुहुन्छ?
मम्मी राम्रो नाच्नुहुन्छ मभन्दा त।
हो?
हो फेरि तिमी राम्रो नाच्छौ नि, नाटक नगर न।
अरे बाफ्रे,
छोरीको नाच्छ त राम्रो होइन। अनि के भन्छ आमा, के आमा तरुनी
छोरी भन्दा आमा तरुनी।
लिस्टिङ पाउडरले भने जस्तो यस्तो छ क्या।
लिपस्टिक पाउडर, लिपस्टिक
मैले चाहिँ देखेको अनुसार चाहिँ अब यो कुनै डान्स क्लासमा नगइकन त्यो सामाजिक सञ्जालमा हेरेको भरमा यतिसम्मको होइन नाच्ने, यतिसम्मको प्रतिभा देखाउने मेरो छोरी चाहिँ एकदमै राम्रो लागेको छ। र मेरो परिवारलाई पनि मैले हेरिरहेको छु, अरूसँग त्यो भर्सेस ट्विन्स गरेर हाले हुँदो रहेछ क्या टिकटकहरूले। अनि एबिसी थिच्नु मन परेकोलाई भन्दो रहेछ। प्रायः जस्तो मेरो परिवार र छोरीको चाहिँ धेरै नै भनौँ न त्यो पपुलर हुन ला जस्तो देखियो लक्षण चाहिँ। अब उसले त्यो टिकटक बनाउने समय नै पाउँदैन। अब आज हिजो शुक्रबार ल्याइयो, आज शनिबार बस्छ, एक दिन बस्छ, अनि हिँडी भनौँ न यस्तो बेलामा चाहिँ उसलाई ल्याइन्छ र गइहाल्छ।
आइतबार हो।
र जहाँसम्म लाग्छ मेरो छोरी चाहिँ आज फेरि त्यो रिजल्ट पनि आएको रहेछ।
ए साँच्ची ए+ आयो भन्ने सुनेको छ। नानीलाई धेरै धेरै बधाई छ है हाम्रो तर्फबाट।
गाउँमा पनि उसले सानो क्लासदेखिबाटै स्कुलको चाहिँ टप फर्स्ट हुँदै आएको हो भने यहाँ पनि उहाँको सेक्सनको चाहिँ लगभग 30-35 जनाको चाहिँ सबैभन्दा बेसी राम्रो पढ्ने ए प्लस ल्याउनु भनेको चाहिँ मैले चाहिँ अब मेरो छोरीले अब भविष्यमा केही गर्छ भन्ने मलाई लागेको छ र मलाई जहाँसम्म लाग्छ छोरी गलत ठाउँमा र गलत मान्छेको सङ्गत नगरियोस् होइन, जथाभावी अब बाउ आमाको होइन इज्जत राखियोस् होइन, आफ्नो घर परिवारको इज्जत राखियोस् र गलत काम कार्यमा कोही काहीँ लागेको देखियो भने चाहिँ हामीलाई पनि भनिहाल्नु, हामीलाई त थाहा हुँदैन, हामी त अन्तरात्माबाट बुझ्ने मान्छे, अब अलि ढिला हुनसक्छ र कसैले अब भनौँ कि अब भनौँ न यति भर्खर भर्खर अब लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा मान्छेले झुकाउन सक्छ, ए फलानाको छोरीसँग चाहिँ अब होइन चाहिँ बोल्न पाए, हिँड्न पाए, उसँग चाहिँ होइन भनौँ न मानौ कि बस्न पाए, भनौँ न जिन्दगी कटाउन पाए हामी पनि यस्तो बन्थ्यौँ कि भन्ने सोच विचार बोकेका हुन्छन् केही अराजकताहरू र त्यस्तो मान्छेहरू चाहिँ छेउमा नपरोस् भन्न चाहन्छु होइन। भोलि एक दिन न एक दिन त ठुलो भएपछि जान त परिहाल्छ होइन आफ्नो घर छोडेर भन्यो भने राम्रो मान्छेको साथमा भोलिको दिनमा फलानाको छोरी फलानाले लयो भन्दा पनि अब भनौँ न अलिकति त्यस्तै संस्कारमा हुर्किएको, त्यस्तै ठाउँ परिस्थितिमा बसेको मान्छे होइन, आफ्नो इज्जतमा बसेको मान्छेसँगको चाहिँ सम्बन्धले राम्रो हुन्छ। अब अहिले चिनिँदै चिनिँदैन, को कस्तो छ भन्ने थाहा हुँदैन, अब लुगा लगाएकै हुन्छ, मोटरसाइकल चढेकै हुन्छ, थाहा हुँदैन, अब झुक्काउँछ होइन। अब यस्तो अब टिनेज भनेको सानो उमेरदेखि अब भनौँ न 17-18 लाग्दै गइसकेपछि त भोलिको दिनमा त अब जे पनि हुनसक्छ नि। त्यही भएर अहिले नै मैले यो भिडियोबाट भनेको छु, मेरो परिवारलाई नै भन्छु छोरीलाई बढी जस्तो नदेखाउनु होइन। अब सामाजिक सञ्जाल भनेको राम्रो पनि हो, यो चलाउन जान्ने
यसलाई सही सदुपयोग युज गर्यो भने त राम्रै पर्छ पनि।
एकदम सही छ। त यो यस्तो छ, मलाई जहाँसम्म लाग्छ आज कम्मर हल्लाएर नाच्न मन लाग्यो, भोलि टाउको हल्लाउन मन लाग्ने, ढाड हल्लाउन मन लाग्ने होइन, मानौ कि
तपाईँलाई चाहिँ कतिको मन लाग्छ कम्मर हल्लाउनु, ढाड हल्लाउनु, नाक हल्लाउनु?
त्यो लाग्छ। अब मलाई त लाग्न त लाग्छ, अब म हल्लाएँ कि मेरो त फेरि अर्कै कुरा निक्लिहाल्छ या त म त अलिकति कोहीसँग नाच्यो भने अब मेरो परिवार बाहेक चाहिँ अरू कोहीसँग नाच्यो भने ल तरुणसँग नाच्यो भनेर हालिदिइहाल्छ होइन। त्यही भएर नाच्न त मन लाग्छ, अब इच्छा र आकाङ्क्षालाई चाहिँ पोलेर खान परेको छ क्या, मनभित्रै लड्डु बनाएर पोलेर खान परेको छ। कोही बात छैन, कहिलेकाहीँ बुढीसँग नाच्छु म पनि नाच्छु नाच्छु, फेरि बाउ र छोरी नाच्या हो भन्छन् मान्छेले, मलाई त दिक्क लाग्छ होइन।
ए ठिक छ, हामीले पनि हेरिरहेको हुन्छ। म गुरुआमासँग एक दुईवटा
अब उसको हाइटै छैन, कतिजनाले को त्यो कोसँग नाच्या भन्छ होइन, अनि कोसँग नाचेको को हो तपाईँको त्यो छेउमा नाच्ने आफन्त हो भन्छ, अनि म त मेरो बुढी हो भन्छु होइन।
त्यही भएर भन्नु न अप्ठ्यारो लाग्छ।
अनि कस्तो सानो छ भन्छ, अब ठुलो बनाउनलाई मैले हावा हालेर फुलाइदिनु हुन्न, उसले खाँदै खाँदैन के हो होइन, ऊ अब खालि सिलिम बन्न चाहन्छन्। मलाई जहाँसम्म लाग्छ उसको नि इच्छा चाहिँ कलाकार बन्ने हो कि जस्तो लाग्छ। अब एक दुई
उहाँले म्युजिक भिडियो सुद्धा गरिसक्नु भएको छ त, कलाकारमा त उहाँ स्थापित लगभग लगभग भइसक्नु।
जस मलाई टप्न सकेको छैन। मेरो पहिलाको म्युजिक भिडियोमा चाहिँ
ए ए ए
कति छ भ्यू?
मिले
कति छ भ्युज? ल आज गोप्य कुरो खुल्ने भयो है गुरु आमाबाट, आज प्रकाश गुरुको छ फेरि।
मैले धेरै वर्ष पहिला एउटा म्युजिक भिडियो गरेको थिएँ र
के म्युजिक भिडियो नाम भन्नु त?
म स्वयं गएको छु, उपस्थित भएको थिएँ सुटिङको क्रममा त्यहाँ।
के हो तपाईँ पनि जानुभएको थियो?
30,000 कटेछ, 30,000 कटेछ
30,000।
होइन, त्यो 30,000 होइन, त्यो त 30 अर्ब हो नि मेरो लागि त।
भ्यू।
मेरो लागि त
ल नत्र भने त
तपाईँहरू दुईजनामा लोकप्रिय चाहिँ को खास दर्शकको सामु चाहिँ?
यता देख्नु भने यता कहाँ, अब यता त हुनै सक्दैन नि, म भएर को ऊ भयो त, म नै छैन भने ऊ हुन्छ त कस्तो? तपाईँ अलिक कन्फ्युजमा पर्नुभएछ क्या।
ल अब एउटा कुरो मैले के भन्न चाहेको भने यतिखेर हामी लामो समयपछि परिवारजनसँग कुराकानी गर्दैछौँ।
हजुर
भाउजूको केही समय अगाडि चाहिँ आफ्नो आमा आइसक्नु भएको छ होइन, जन्म दिने मम्मी कुवेतमा लामो समयदेखि हराउनु भएको भनेर हामीले पनि विभिन्न सामाजिक सञ्जालमा देखेका थियौँ र कतिपय भिडियोहरू हामीले पनि खिचेका थियौँ।
हो हो,
हजुर।
आमा आइसक्नु भएको छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के भयो त्यतिखेर भेटिसकेपछि? किनकि लामो समयपछि भेट्नुभयो, ज्वाइँ साहबपछि भेट्नुभयो कि भएन सासु आमालाई?
भेटेँ भेटेँ भेटेँ, बिचरा आउनु भएको थियो, आउनुभयो, खुट्टा सुट्टा ढोक्यो र रोएर जानुभएको थियो। अब म आइसकेँ, 1-2 दिन भयो भर्खर आएको त, अब फेरि पनि उहाँ आउनुहुन्छ पक्कै नै। र अब आउने दिनहरूमा एकदमै सोचेर होइन बुझेर मात्र हामी अब अगाडि बढ्नेछौँ। र जसलाई मैले माया गरेँ, जसले मैले पराई ठानेको थिएँ त्यो नजिक भयो भने जोलाई मैले माया गरेको थिएँ त्यो मान्छे चाहिँ मेरो लागि दुश्मन रहेछ यो दुनियाँमा। एकदमै मलाई यो को आफ्नो को पराई को मैले यो भित्रबाट मैले निहालेँ भित्र बसेको बेलामा। हुन त अब भित्र बस्नु नै ठुलो कुरा होइन होइन, नियम कानुनले नै त्यहाँ बाँधेपछि कसको के लाग्छ र त्यहाँ बसेर केही सिकेँ र केही सिकाएँ।
के सिक्नुभयो खास भन्नुपर्दा चाहिँ?
सिकेँ के भने मान्छेमा सहनशीलता चाहिने रहेछ।
ए
तपाईँले मलाई एक चड्कन हान्नुभयो भने मैले अर्को गाला पनि अर्को गाला थाप्नु चाहिँ त्यो जित रहेछ। हामीले ओइ भन्दाखेरि के भन्नु चाहिँ त्यो हाम्रो एकदम हाम्रो चाहिँ घमण्ड अहङ्कार रहेछ भने मैले त्यहाँभित्र बसेर धेरै कुराहरू सिकेँ। त्यहाँबाट त्यहाँका लगभग 2000 3000 जनाले चाहिँ अब नेपालभरि त लगभग 17-18 हजार 20-22 हजार मासतिर थुनेर राखेको छ होइन। प्रधानमन्त्रीलाई चाहिँ एउटा
त्यो त्यहाँको भित्रको पाटोहरू नखोलौँ, त्यहाँको कतिपय कुराहरू बाहिर ल्याउन उचित हुँदैन होइन, भित्रको कुरा भित्रै छोडिदिउँ होइन। अब गुरुआमा जस्तो आमासँग भेट्दाखेरि कतिको रुनुभयो त? रुवाबासी चल्यो रे भन्ने सुने मैले त, लामो समयपछि भेट भएको
मैले त देखेन, घरमा चल्यो।
खुसी त खुसी नै थिएँ है, बिचरा बुढी अनि बल्ल बल्ल यत्रो वर्ष अगाडि आउनु भएको नि यस्तो हालतमा यस्तो समयमा होइन। तर मम्मी त 7-8 महिनापछि आउनुहुन्छ भन्नुभएको थियो। आफ्नो छोरीको लागि हेर्नु न, आमा भनेको आमा हो नि, छोरीको लागि भनेर होइन टिकट काटेर आइहाल्नु भएछ कि।
अनि छोरीको यता पनि यो छोरीको आमा पनि भेट्यो नि फेरि होइन,
हजुर अँ भेट भइसक्यो, भेट त भएको छैन, फोनमा चाहिँ भइरहेछ।
उसको पनि।
त्यो विषयमा अहिले एकछिनमा आउँ ल, पहिला उतै जाउँ ल। जस्तो तपाईँले चाहिँ भेट्दाखेरि सुरुमा फेस टु फेस भेट्दाखेरि मम्मी भन्नुभयो कि बुढीमा आउने भन्नुभयो तपाईँले?
मम्मी भने मम्मी भने
मैले म्याक्सिमम् समय मैले देखिरहेको छु कि त्यो शब्द, त्यही हो र।
वहीँबाट सिक्यो मैले बुढी मम्मी भन्न चाहिँ।
त्यो बेलामा यहीँ आउनु भएको थियो?
यहीँ आउनुभयो, मैले लिन गएको हामीले एयरपोर्टबाट यतै ल्यायौँ।
रातिको फ्लाइट रहेछ होइन त्यो दिन?
रातिको होइन, बिहानको फ्लाइट थियो।
मैले चाहिँ तपाईँबाट नै नम्बर लिएको थिएँ। हाम्रो एकजना कुवेतमा एकजना साथी हुनुहुन्छ प्रेम तामाङ होइन, उहाँलाई मैले नम्बर दिएको थिएँ, उहाँले टिकट आइसक्यो भनेर उहाँले टिकट पठाउनु भएको थियो, त्यो भएर थाहा पाएको थिएँ।
ए ए ए होला।
अब गुरु के छ त, अब आश्रमलाई कसरी अब लाने विचार छ, अब फ्युचर प्लान कसरी तपाईँले चाहिँ बनाउनु सोच बनाउँदै हुनुहुन्छ, के छ अब?
अब यस्तो छ, अलि नयाँ हिसाब र नयाँ ढङ्गले लानेछु म। जतिजना आएको भक्तजनहरूलाई आफ्नो स्वेच्छा दान र हामी अब भनौँ न यति लाग्छ उति लाग्छ भन्ने हामी तोक्ने छैनौँ। र यो परिस्थितिकालमा सङ्घ संस्था भन्नेले हामीलाई कति सहयोग गर्यो भन्ने कुरा हो। र म यस्तो संस्था उस्तो संस्था होइन, म यति मैले यस्तो गरेँ उस्तो गरेँ भन्नेहरूलाई चाहिँ केही गरेर देखाउनु छ। मानव सेवा नेपालको 4 ठाउँमा ब्रान्च भइसकेको छ भने पोखरा, त्यहाँपछि चितवन, त्यहाँपछि अब सिन्धुपाल्चोक नै हुनेछ र काठमाडौँ, हेड क्वार्टर चाहिँ काठमाडौँ हुनेछ।
कुन कुन ठाउँमा? ए
र अब हाम्रो चाहिँ अब मानव सेवाभित्र चाहिँ नेपाल प्रहरीका महानिरीक्षक भनौँ न, भर्खरै उहाँको चाहिँ जागिर चाहिँ के भनिन्छ तपाईँको चाहिँ पेन्सन पाकेको छ। अनि उहाँ चाहिँ अब हाम्रोमा आउँदै हुनुहुन्छ मानव सेवामा चाँडै नै। उहाँ चाहिँ अब सचिवालय भनौँ या अध्यक्ष भनौँ होइन, उहाँले चाहिँ अब चाँडै नै हाम्रो मानव सेवा
तपाईँको यो परिवारसँग चाहिँ जोडिनु हुनुहुन्छ, आश्रमको परिवारसँग?
अब आश्रममा जोडिँदै हुनुहुन्छ। आश्रममा अब हामी सचिवालयदेखिबाट सबै चिजलाई हामीले चाहिँ अब अध्यक्षदेखिबाट ल्याएर उपाध्यक्षदेखिबाट ल्याएर यस्तो बलियो बनाउने छौँ कि अब म त भित्ता छामेर हिँड्न पर्ने हुन्छ। अब म जथाभावी पनि फुत्त फुत्त जान पाइएन, कसैले कार्यक्रम राख्ला रिसाउन पाइएन, यहाँ आइदिएन भन्ला फेरि त्यो हुँदैन।
तपाईँ अलिकति त्यसमा नै चुक्नु भएको भन्ने पनि कुरा छ। यदि कसैको कार्यक्रममा चाहिँ पैसा पुगेन भने अब प्रकाश गुरुलाई सम्झिने, प्रकाश गुरुले पनि 50-60 हजार हालिदिइहाल्ने, अनि यो चाहिँ एउटा फेसन जस्तो क्रिएसन गरे क्या मान्छेले, र तपाईँलाई युज गरेको पनि हामीले देखिरहेका थियौँ।
एकदमै मलाई के भयो भने हुन त मैले आएको भक्तजनहरूलाई समय नदिकन मलाई चाहिँ जसले बोलाउँदा त्यही ठाउँमा म दौडिने बानीले नै बिग्रिए जस्तो लाग्यो। र त्यसैले अब मैले विचार गर्नुपर्छ कि अब म बाहिर कार्यक्रममा मनोरञ्जनमा भन्दा पनि मैले चाहिँ आएका भक्तजनहरूको समस्याको समाधान गराउनु पर्ने हुन्छ। आएका बिरामीहरूलाई र कोही रोगी भोगी कोही बिचरा अब बिचरा घर परिवार नभएका मान्छेहरू यदि आयो भने उहाँहरूको लागि बरु ऋणै गरेर भए पनि बाँचुन्जेल चाहिँ म सेवा गर्ने हातहरू अगाडि बढाउँछु। र कतिजनाले भने तिम्रा चुरी फुरी पनि गयो होला ह्यान त्यान भन्ने होला होइन, म त खरानी भएको मान्छे हुँ, खरानी भएर फेरि पनि म त मान्छेको जुनी ल्याएर नयाँ जुनी लिएर आएको मान्छे हुँ। केही छैन मलाई गाली गरेर सामाजिक सञ्जालमा ए प्रकाश भुजेल यस्तो त्यस्तो भनेर होइन, विदेशमा रहेछन् केही दुई तिनजना साथीहरू, उहाँहरूको राम्रो होस् होइन, उहाँहरूको राम्रो होस्, उहाँहरूको बा आमालाई कहिले पनि दुःख नपरोस्, पिर नपरोस् होइन। हाम्रो त जानेको रीतिरिवाजबाट आएको चलन चल्तीबाट हामीले चाहिँ काम गरेका हौँ र जस भाग्य मिल्यो भने मात्र बिरामी निको हुन्छ भने होइन, म निको पार्छु नै, मैले चाहिँ स्वरै आना म ठिक पार्छु।
हस्पिटलमा पनि कतिपय व्यक्तिहरू निधन भएका खबरहरू बारम्बार आइरहन्छ नि।
अनि सामाजिक सञ्जालमा बसेर कतिजनाले केसम्म शब्द भन्यो भने आफ्नो भाग्य हेर्न नसक्नेले अरूको भाग्य के हेर्थ्यो र भने होइन।
हो, यो साँच्ची के हो त?
हो, म भन्छु डक्टर आफै बिरामी भएर आफ्नो अपरेसन आफै गर्न सक्छ र सक्दैन नि होइन।
यो के हो खास?
अब परात्मा भगवान् भोलेनाथ भन्दा ठुलो ब्रह्मा विष्णु शिव भनौँ न, शिवभन्दा ठुलो यसरी छ भने सबैको दिन देखिन्छ तर छेक्न सकिँदैन। काललाई कसैले छेके, सूर्यलाई हत्केलाले छेकेर सकिन्छ भने होइन, सूर्यलाई हत्केलाले छेकेर सकिँदैन नि। मेरो त त्यो त छैटौँ दिनमा लेखेको भाग हो, मैले त भनिसकेको छु सामाजिक सञ्जालमा हेर्नुहोस् न होइन। मैले त यो घटना हुनुभन्दा अगाडि त मैले त राजनीतिक बोल्न छोडेको कारण के हो, तपाईँहरूलाई त्यो कुरा पनि मनन रह्योस्, ज्ञान रह्योस्। राजनीतिक छोडेको भने मलाई दिन आउँदैछ, अब म भित्र जान्छु, मलाई भोलि राजनीतिकले पेल्यो भने त म त निक्लिन गाह्रो हुन्छ, त्यही भएर म राजनीतिक कुरा गर्दिनँ भनेर मैले कसम खाएको थिएँ नि सामाजिक सञ्जालमा। अनि मैले केही दिन अगाडि हाम्रो व्यावहारिक व्यवस्थापनका चाहिँ विनयजन बस्नेज्यूलाई भन्दैछु कि के हुँदैछ अनर्थ, म आफैमा हुन्छ या अरूमा हुन्छ होइन, मलाई चाहिँ के डर लागिरहेको छ। मैले त्यस्तो त्यस्तोसम्म भोइस पठाएको थिएँ भने अनि तपाईँको चाहिँ केही महिना अगाडिदेखिबाट मैले आफ्नो भविष्यवाणी आफैले गरेको थिएँ क्या, मैले भन्न डराइरहेको थिएँ।
तपाईँले गाडीसम्म चाहिँ बिक्रीमा राख्नु भएको थियो।
गाडी हेर्नु न, मैले त थाहा थियो यो गाडी चढ्नुहुन्न, अब मलाई चाहिँ यो अब मलाई नराम्रो हुँदैछ भनेर मैले थाहा पाएर गाडी बेच्नलाई एक हप्तादेखिबाट लाग्दा बैना मारेको आएको जम्मै 20,000 25,000 30,000 नमिलेर चाहिँ फिर्ता गर्नले गरेर आज यतिसम्मको मलाई ठुलो वज्रपात पर्यो। लगभग उहाँहरूले मलाई लगभग गाडी मलाई कहाँसम्म ल्याए, कलङ्कीसम्म ल्याइदियो भन्दाखेरि मैले भाउ देखाएँ क्या, कि जो किन्न आउने यहाँ किनेर लिएर जाऊ, यहीँ आएर हेरेर लैजाऊ भन्नु, त्यो मुखले गर्दाखेरि आज मैले यत्रो ठुलो होइन, यत्रो ठुलो होइन चाहिँ उ गरेँ। म आफैले आफैलाई अभागी भनौँ या भाग्यमानी भनौँ, र मलाई केही छैन, मलाई दुःख परेर केही छैन, मलाई मान्छेले मलाई गाली गरेर केही पनि हुँदैन, मान्छे मेरो दुश्मन लागेर केही पनि हुँदैन, मलाई भगवान् दुश्मन नलागोस् क्या। भगवान्ले गाली गर्यो भने मात्र म यो संसार छोडेर जान चाहिँ पर्छ क्या, होइन भने मलाई मान्छे त के हो, मान्छेले गाली गरेर कहिले प्रधानमन्त्रीलाई कतिले गाली गर्छ, राष्ट्रपतिलाई कतिले गाली गर्छ, उहाँहरू त यो देशको अभिभावक हो नि भने
ल ठिक छ गुरु, सम्पूर्ण कुराहरू अब आइसक्यो। अब यताभन्दा पनि विशेष गरी तपाईँहरूको परिवार राम्रो होस्। जतिखेर उहाँभित्र हुनुहुन्थ्यो नि, तपाईँहरूको परिवारमा त्यो एउटा ठुलो वज्रपात पनि भइरहेको थियो। तपाईँहरू त्यो बेलामा पीडक भनेर चिनिएको भएको थियो होइन? त्यो बेलामा उहाँभित्र हुँदा कसरी तपाईँहरूले चाहिँ यहाँनिर आफूले आफूलाई र छोरीलाई सम्हाल्नु भयो?
अब पीडित त हामी दुई पक्ष नै हौँ है, यो घटनाको कारणले पीडित त हामी दुई पक्ष नै भएको हो। तर हामीलाई चाहिँ थोरै र उहाँहरूलाई कम हो नि त यो त होइन। उहाँले त जान अन्जानमा भए पनि गल्ती त भयो है, उहाँले त गल्तीको सजाय त पाउनुपर्छ।
त्योभन्दा पनि त्योमा भन्दा पनि घर परिवारलाई कसरी सम्हाल्नु भयो?
त्यही त। अनि मैले चाहिँ के गरेँ भने हाम्रो दुःख केही होइन उहाँहरूको अगाडि, उहाँहरूले त आमा बाबा गुमाउनु परेको छ होइन, संसारको सबैभन्दा ठुलो मान्छे होइन, ठुलो कुरा गुमाउनु परेको छ। मेरो दुःख त उहाँहरूको अगाडि केही पनि होइन जस्तो फिल गरेर मैले चाहिँ त्यस्तो गरेँ होइन। अनि हाम्रो सामान्य हो, हाम्रो केही पनि होइन।
हाम्रो सामान्य हो, हाम्रो सामान्य, हाम्रो केही पनि होइन, उहाँहरूको त संसारै छोडेर गएको छ नि।
अब उहाँहरू त फर्केर आउनुहुन्न, उहाँ त एक दिन एक दिन फर्केर आउनुहुन्छ नि त,
हिजो तपाईँहरू त्यहाँ जानुभएको रहेछ र के कुरा आएको थियो भने भिडियोहरू आएको, तपाईँले चाहिँ त्यो नानीहरूको खुट्टा ढोगेको भिडियोहरू सामाजिक सञ्जाल मार्फत चाहिँ भाइरल भइरहेको छ। त्यो पछि चाहिँ तपाईँलाई हेर्ने नजर कतिपय व्यक्तिहरूको अलिकति फरक हो कि भनेर चाहिँ हामीले आकलन गऱ्यौँ। यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ सर, अब मैले खुट्टा ढोक्नु कारण चाहिँ के हो भन्दाखेरि मैले 100वटा भागवत पुराण लगाएर मैले मोक्ष पाउला भन्ने छैन। त्यो नानी बाबुको आँखाबाट झरेको आँसुले मलाई भोलि पोल्न सक्छ। मेरो पनि सन्तान छ, भोलि मेरो सन्तानमा पनि त्यस्तो एक्सिडेन्ट हुनसक्छ, तर होइन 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 हुनसक्छ होइन, भोलि
होइन, यो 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 अल्छी नबोल्नु।
जो कोहीलाई हुनसक्छ।
उनीहरूको आँसु जो कोहीलाई नै हुनसक्छ नि त, मेरो परिवार लहर परोमा भने त्यो नहोस् भनेर होइन भगवान्लाई प्रार्थना गरेर त्यो नानी बाबुको खुट्टा ढोकेर मैले चाहिँ आफ्नो भनौँ न गल्ती भनौँ या चाहे भनौँ आफ्नो मैले गरेको दोष भनौँ त्यो कटाउनको लागि होइन। भगवान् चन्द्रावतीले त तपाईँको चाहिँ यो सत्यनारायण पूजाको भनौँ या तपाईँको चाहिँ प्रसाद फाल्नाले गएर पुल भाँचेर गएर चाहिँ कति वर्षसम्म चाहिँ एउटा काठको ठुटो भएर बस्नु पर्यो भने होइन, यहाँ छन् यस्तो कुराहरू। यो सत्यतामा रहेको मान्छे हामी सत्यतामा हुन्छ र त्यही भएर त्यो नहोस् भनेर मैले चाहिँ अब त्यहाँ बाहुन पढाउने पनि मैले केही 7वटा जति बाहुन राखेर त्यहाँ हामीले चाहिँ उहाँहरूको आत्मा शान्ति गराउन लागेको छौँ।
मैले सुनेको
र त्यस्तो नहोस् भनेर त्यो बच्चाको आँखाबाट जति आँसु झर्छ त्यो त्यतिमा हाम्रो सन्तानमा गाह्रो हुनसक्छ। त्यही भएर मैले चाहिँ त्यो बच्चाको खुट्टा ढोकेको हो होइन। बच्चाको मेरो छोरीको खुट्टा सम्झेर ढोकेँ, मेरो छोरी नै हो नि त। मेरो जस्तो यहाँ छेउमा बसेको डोल्मा छोरी र त्यो छोरीमा फरक हामीले मानेको छैनौँ। हिजो मलाई त्यो देख्दाखेरि मेरो आत्माले त्यो बच्चालाई कतिखेर देख्न पाउला भनेर हेर्न जाँदाखेरि यति सानो कठैबाट त्यो होइन अनुहार पनि कस्तो माया लाग्दो होइन, कठैबाट त्यो आमा बाउ घुमाउनुको पीडा के होला भनेर म होइन कस्तो होला भनेर म त आफैमा होइन आफैमा मनन गरेर मैले धिक्कार होस् मैले के गरेछु यस्तो जस्तो पनि लाग्यो।
रोइराख्नु भएको थियो त्यो ठुलो नानीले।
तर मैले त्यो जान जाने होइन, त्यो अन्जानमा हो होइन। जिन्दगीमा अब मैले सिकेँ, म अब जहाँसम्म लाग्छ गाडी चलाएँ भने पनि अबदेखि होइन म लङ रुटहरू र मेरो गाडीको त्यो गाडीमा हुँदाखेरि अन्त ध्यानहरू नलगाउने होइन, म आफ्नो तरिकाले चलाउने त्यो विचारहरू अझै लाग्यो। ममा के कमी कमजोर रहेछ त्यो पनि मैले थाहा पाएँ। तर मैले त्यो दिनमा चाहिँ एकदमै म आफ्नो आफ्नो स्ट्रेट रङ वेमा गएको थिएन, आफ्नो स्ट्रेटमा थिएँ। तर 81 अब मानौ कि 81 तपाईँलाई कसैले खुट्टामा छिर्की लगाइदियो भने त तपाईँ त आत्तिनुहुन्छ। त्यस्तै भएको त्यो भनौँ कि हाच्छिउँ हामीलाई आउँदाखेरि हामीले एकछिन आँखा त देख्दैनौँ, बाहिर को छ के छ, छेउमा कसले ढुङ्गाले हान्यो त्यो त थाहा हुँदैन भने त्यस्तै भएको थियो। मलाई एकछिन हाच्छिउँ आएको जस्तो समय थियो। त्यत्तिको भरमा सबै चिज गुमाएँ, मेरो पनि गुमाएँ, उहाँले पनि यो संसार गुमाउनु भयो। अब सायद यो धरतीमा उहाँहरू त फेरि फर्केर आउँछ या आउँदैन त्यो थाहा छैन। तर म बाँचुन्जेलसम्म उहाँहरूलाई जुन मन्दिर जान्छु, जुन मठ मन्दिर जान्छु, जुन ठाउँ जान्छु, त्यो बच्चाको लागि र ती दम्पति जोडीको लागि म वैकुण्ठमा बास होस् भनेर मेरो पितृलाई मागेको जसरी वरदान उहाँहरूलाई नै माग्नेछु।
गुरुआमाले के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै हिजोको घटनालाई चाहिँ, जसरी तपाईँहरू जानुभएको थियो, खुट्टा ढोगिराख्नु भएको थियो उहाँले होइन, कतिपयले चाहिँ हेर्ने नजर अलिकति फरक भयो भन्ने कुरा छ, गुरु भनेको गुरु नै हो भन्ने कुरा नै आयो। कतिले चाहिँ यसले चाहिँ नाटक गर्यो भन्छन्, कतिले भन्नु
त्यो मात्र होइन कि मलाई बेलुका फोन गरेर मलाई केहीजनाले कतिजनाले के भन्यो भने, बाबु तिम्रो जस्तो मन त अरूको रहन्छ बाबु, त्यहाँ लेख्नेले त जे लेखे पनि, तर प्रकाश भुजेलले कहिले पनि होइन, कहिले पनि आफ्नो लागि होइन कि अर्काको लागि नै गर्दो रहेछ भन्ने त्यो भयो।
फोन पनि आयो होला,
मलाई त्यो पनि लाग्दैन कि मलाई कुनै चिजको मलाई घमण्ड अहङ्कार, कुनै चिजको मलाई लोभ लालच छैन क्या। म कतिले त देखाउन गयो भन्ला होइन, तर अहिलेसम्म नेपालमा धेरै एक्सिडेन्ट भयो, धेरै एक्सिडेन्ट भयो, हामीले देख्यौँ बाबु, तर पीडितको घरमा गएर त्यसरी आत्मबल दिनु, त्यसरी चाहिँ म छु भन्नु मान्छे चाहिँ आज तिमी मात्र देखियो संसारमा भन्ने नै त्यो भयो कि अहिलेसम्म जति गाडीले ठक्कर दिएर मरेको छ नि, कहिले 30 जना मर्छन्, कहिले 15 जना, कहिले 10 जना, तर अहिलेसम्म पीडितको घरमा भनौँ न यसरी कोही चाहिँ पुगेको मैले सुनेको छैन।
तर धेरैले चाहिँ भन्नुभएको छैन त्यस्तो,
केस मिलिसकेपछि होइन पीडितलाई चाहिँ हेला गरेको देख्यो, वास्ता नगरेको देख्ने होइन, दुश्मनी राख्ने देखियो।
वास्तै नगर्ने कतिपय देखियो
तर भन्यो भने म चाहिँ ऐतिहासिक नै रह्यो यो सम्झना चाहिँ भनेर त्यहाँ मान्छेहरूले नै भने।
भने।
त्यहाँका हिजोको दिनमा त्यहाँनिर जति आन्दोलनमा रोडमा जानुभएको कराउनु भएको थियो नि, उहाँहरूले चाहिँ मलाई त्यहाँबाट चाहिँ प्रकाश भुजेललाई माने हामीले भनेर हिजो रोडमा निक्लेर नमस्कार गर्ने धेरैजना थिए।
यही विषयमा के छ हजुर अन्तिम शब्दहरूमा?
अन्तिम शब्द भनेको अब मान्छेले त जे पनि सोच्छन् नै है, नेगेटिभ सोचोस् पोजिटिभ सोचोस्, अब त्यो भनेको उहाँहरूको कुरा हो, जसको जसको दिमागले जति सोच्नु भ्यायो त्यति सोच्ने हो होइन। तर मेन भनेको त्यो छोरीहरूले बुझ्नु पर्यो होइन, यो भनेको भव्यतव्य।
त्यो बच्चाले ठुलो भएपछि हामीलाई ओहो त्यो फलाना गुरुले हाम्रो बाबा मम्मी मारेको भनेर होइन, उहाँहरू हो भनेर त्यो मनमा कहिले नलियोस्। त्यो बच्चालाई चाहिँ म यहीँबाट भन्छु, त्यो बच्चाको मनमा कहिले नपरोस्।
जस्तो कुराहरू अब
त्यो बच्चामा लिन्छ नि, जस्तै अब कसैको बाबा मम्मी गुमाएको छ, अब भोलिको दिनमा त्यो गुरु त मेरो बाबा मम्मीलाई चाहिँ गाडीले हिर्काएर मार्ने मान्छे हो भन्ने त्यो बच्चामा त्यो मनसाय चाहिँ नरहोस्, किनकि त्यो एउटा एक्सिडेन्ट हो होइन, त्यो भव्य तप्पे हो। नानीले पक्कै नै बुझ्छ, नानीले चाहिँ होइन अब कसरी हेर्ला, मलाई त्यही डर थियो कि भोलिको दिनमा त्यो बच्चाकै हामीले शरण लिनुपर्छ कि के थाहा होइन, त्यो बच्चा भोलि ठुलो मान्छे बन्ला होइन, यो देशको होइन, भोलि त्यो बच्चा पढ्दै ओढ्दै जाला, कुनै ठुलो सरकारी ओझाको मान्छे होला, कुनै डक्टर पाइलट बन्ला होइन, भोलि त्यो नानीलाई हामीले नमस्कार गर्नु पर्ला। त्यही भएर हामीले त्यो नानीलाई अहिले नै अरूको कुरा नसुन्नु, तिमी सानो छौ नानी, एक्सिडेन्ट भन्ने के हो बुझ्नु होला र कसरी हुन्छ त्यो पनि बुझ्नु होला। मापासी गरेर लापरवाही गरेर होइन, कतिजनाले ड्रग्स युज गरेर गाडी अरूको त्यो गरेर मैले चलाएको होइन, म आफ्नो तरिकाले गइरहेको थिएँ। बाटोमा 81 उहाँहरू अचानक गाडीको अगाडि आइपुग्नुभयो, मैले बचाउन सकेन होइन, बचाउन सकेन भनौँ न, म आफै अन्धोलमा थिएँ, म मेरो हंस उडेको जस्तो भयो। 81 मैले लाइफमा नभोगेको त्यस्तो घटना भोग्नु पर्दाखेरि म आत्तिएँ नानी, र पक्कै नै त्यो बच्चाले बुझ्नेछ। हिजो त्यो नानीले मैले खुट्टा ढोकिसकेपछि एकछिनपछि मलाई हेरेर भावुक भएर रुनुभयो। त्यो नानीको लागि चाहिँ जहिले पनि बाबा र आमा छैन भनेर नभन्नु, हामी जतिखेर पनि तिम्रो साथमा छौँ। नम्बर दिएको छ अङ्कललाई, फोन गरेर हामीलाई कहिलेकाहीँ भेट्न हाम्रो घरमा आउँछौ भने आउनु, हामी लिन आउँछौँ होइन। हामी कहिलेकाहीँ त्यहाँ चाडपर्वमा हामी नानीलाई भेट्नलाई पनि दुइटै नानीलाई परिवारलाई भेट्न हामी गइराख्नेछौँ।
हुन्छ।